यो स्थापना दिवस र यो के अरे प्रसारण दिवसको अवसरमा यो कार्यक्रम आयोजना गर्नुभयो। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आदिवासी जनजाति पत्रकार महासङ्घ र तामाङ पत्रकार सङ्घ नेपालले जो आयोजना गर्नुभएको छ, यसको लागि आयोजक मित्र चाहन्छु। ख्याल ख्यालमा बुझ्या जस्तो, ख्याल ख्यालमा भन्या जस्तो अवस्था छ। यो विषय प्रस्तावित विषयहरू चाहिँ असाध्यै गहकिलो छ। यो साथीहरूले भन्दै जाँदाखेरि, बोल्दै जाँदा यसको मर्म र यसको महत्त्वको विषयमा धेरै साथीहरूले बोल्नु भएको छ र सन्दर्भ पनि यही छ। अहिले जो प्रदेश सभामा यो संविधान निर्माण गर्दै गर्दा हाम्रा नेताहरूले राम्रो थाहा छ, जानकारी राख्नुभएको छ कि यो विषय अहिले नै टुङ्ग्यायो भने कतै कतै कुनै न कुनै कुनाबाट आगो बाल्ने त होइन, आगो बल्न सक्छ भन्ने हिसाबले यो केही समयको लागि थन्को राखेको भन्ने बुझ्छौँ हामी। किनकि हामीले पहिलो संविधान सभाको चुनाव र त्यसपछि आएका संविधान सभाका सभाले गरेका कबोलहरू र त्यो संविधान सभाले लिएका निर्णयहरू र पछिल्लो चाहिँ संविधान सभाका चुनावले ल्याएका परिणामहरूले त्यहाँ के आयो त स्वाभाविक रूपमा यसले हामीलाई बताइराखेको छ। यहाँ हामीले यो पहिलो संविधान सभाको चुनावबाट संविधान बनाउन सकेन, के को कारणले भन्दा तपाईँको अहिलेको यो शीर्षकको कारणले पहिलाको संविधान सभा फेल भएको हो। त्यतिखेरको लार्जेस्ट पार्टी तत्कालीन एकीकृत माओवादी, जसलाई युद्धबाट आएका ठुलो चाहिँ तागत र ठुलो चाहिँ स्टामिना उसलाई प्राप्त भएको थियो। त्यो स्टामिनाबाट उसलाई धेरै अहङ्कार र घमण्डहरू जन्म्यो। त्यो अहङ्कार र घमण्ड कहाँ गएर सिद्धियो अथवा टुङ्ग्यो भन्दा दोस्रो संविधान सभाबाट आएका परिणामले उसले बुझ्यो। अब सबभन्दा कुरा चाहिँ के भन्दा उसले अलिकति समीक्षा पनि गरे होला कि अब यसको मेन इस्यु र एजेन्डा चाहिँ के हो त भन्ने सवालमा उसले संविधान सभालाई नै एजेन्डा बनायो र पछिल्लो आएको परिणामको हिसाबले हेर्दा अहिले पहिलो संविधान सभाले ल्याएको एजेन्डाहरू र पछिल्लो ल्याएका संविधान सभाले ल्याएका एजेन्डाहरूमा अलिअलि मिलिया जस्तो पनि, अलिअलि छोट्या जस्तो पनि, अलिअलि चाहिँ कम्प्रोमाइज गरे जस्तो पनि हो। अनि यसको सवालमा चाहिँ म के भन्न चाहन्छु भने अघि नै रत्नजीले धेरै कुरा राख्नु भएको छ, यो दृष्टिकोणको कुरा, यो एजेन्डाको कुरा। नेवा ताम्सालिङ एउटा दृष्टिकोणको कुरा हो, उसको एजेन्डाको कुरा हो। हिजो तत्कालीन माओवादीले युद्ध लड्दै गर्दा उसले ल्याएका एजेन्डाहरू थिए, तर त्यति मात्रै गरेन, यो नेवा ताम्सालिङ भन्ने जो एजेन्डा छ त्यो अहिले छोड्नु हुँदैन, त्यो छोड्नु मिल्दैन, त्यो पुनः बिउतिहाल्छ। तपाईँ मान्नुहोस्, 7 सालको जनक्रान्तिबाट, 7 सालको आन्दोलनबाट उपलब्ध भएका त्यतिखेर राजा त्रिभुवनले घोषणा गरेका संविधान सभाको चुनाव त्यतिखेरको जनक्रान्ति अथवा आन्दोलनले ल्याएका एजेन्डा थियो।
हुँदै जाँदाखेरि त्यसलाई छोड्दै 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 अनि त्यसलाई ढिलिल गरिदियो, त्यसलाई खारेज गरिदियो। अनि आएर माओवादीले जनयुद्ध थाल्दै गर्दा अनि उसको कार्यनीतिक योजना के बनाउने त भन्दा संविधान सभाको चुनाव, संविधान सभाको चुनावको चाहिँ कार्यनीति उसले बनायो। अनि नेपालमा ओझेलमा भएका संविधान सभाको चुनाव सम्पन्न भयो र गर्यो। भनेपछि यही चाहिँ मामिलामा धेरै साथीहरूले राख्नुभएको छ, यो विद्रोहको अलिअलि चाहिँ ऊ चाहिँ बाँकी रहन्छ र यो उठाइराखेको हुन्छ। तपाईँ प्रदेश सभाबाट यो पारित हुन्छ या हुँदैन, पारित भएन भने नि यो विद्रोहको एउटा चाहिँ बाँकी रहन्छ, यो एजेन्डा कायम रहन्छ। र भयो भने फेरि यसलाई उपयोग गर्दै जाने कुरा हो। तर हिजो चाहिँ आरोप लाउने गरेको थियो धेरै पार्टीका साथीहरू, अन्य चाहिँ साथीहरूले, होइन तपाईँहरू त तामसालिङ भनेर त तामसालिङ भन्नुहुन्छ, तर तामसालिङको इन्चार्ज त बाहुनलाई नै बनाउनुहुन्छ, त्यो आरोपहरू आइराखेको थियो नि। यसको मतलब अघि नै साथीहरूले भन्नुभयो यहाँ तामसालिङ हुँदैमा डराउनै पर्दैन, किनभने राज्य हाम्रो लागि स्वीकार्य छैन, जाति राज्य हाम्रो लागि स्वीकार्य छैन। खालि के हो भने उसको भूगोल र पहिचानको हिसाबले उसलाई पहिचान देऊ भनेको हो। त्यो पहिचान दिँदैमा सबै कुरा सिद्धिन्छ भनेको होइन। अघि नै चाहिँ कार्यपत्र पेश गर्ने ज्ञानजीले भन्नुभएको छ, त्यो दिँदैमा चाहिँ मुलुकै टुक्रिन्छ। बरु सोभियत सङ्घ कसरी टुक्रियो भने हिजो स्टालिन हुन्जेलसम्म स्वशासन के अरे आत्मनिर्णयको अधिकार दियो। जब स्टालिनको चाहिँ देहावसान पछाडि त्यहाँ आत्मनिर्णयको अधिकार दिएन, त्यसपछि 14 टुक्रामा विभाजित भयो। किनभने चाहिँ आत्मनिर्णयको अधिकार नै स्वाभिमान हो। त्यसो भएको हुनाले आत्मनिर्णयको अधिकार दिँदैमा सम्पूर्ण टुक्रिन्छ भन्ने विषयमा चाहिँ होइन। तर हाम्रो नेपालको मनस्थिति चिन्तन चाहिँ अलि समस्या भइराखेको छ। अहिले के भएको छ भने राज्य प्रदेशहरू त बनायो र प्रदेशहरूलाई कामयाबी बनाउने सवालमा, उसलाई अधिकार दिने सवालमा अलिअलि डराइराखेको छ, अलिअलि डराइराखेको छ। हामीलाई पनि कतिपय अवस्थामा त्यस्तो हावा आउँछ। किन हावा आउँछ भने हाम्रो चाहिँ नेपालको झन्डै झन्डै चाहिँ 51-52% भूगोल अथवा चाहिँ जनसङ्ख्या चाहिँ मधेसमा छ, त्यो 2 नम्बर प्रदेशमा छ। 2 नम्बर प्रदेशले गर्न खोजिरहेको छ। अहिले पनि हामीले संसदबाट, सङ्घीय संसदबाट नेपाल प्रहरी ऐन संशोधन गर्न सकिरहेका छैन। उसले नेपाल प्रहरी ऐन बनाइसकेका छ। त्यो चाहिँ जो कि संविधानमा लेखेको छ, सङ्घीय कानुनको आधारमा चलिनेछ भनेर भनेको छ, उसले बनाइसकेका छ। यही ढङ्गले जाने हो भने कतै त्यहाँ त छुट्टिने त होइन, खेल्ने त होइन। यसले एउटाले गर्दा।